कम्ता गर्मी भएन साथीहरू, कम्ता गर्मी भएन, थोरै हतारले कुरेको छुइनँ।
निस्क्यौँ तर आजभोलि काट्ने ठाउँ
ल साथीहरू, हामी चाहिँ गाडी के अरे साथीहरूसँग भेट भएर पनि गाडीमा हिँडिसकेका छौँ।
भ्लग बनाउन।
अनि गाउँ साइडतिर आएको छौँ। यस्तो छ यहाँको ठाउँहरू चाहिँ। हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ साथीहरू। ल हेर्नुहोस्, अहिले चाहिँ घाम लागिरहेको छ, यस्तो राम्रो भइरहेको छ साथीहरू। कस्तो लाग्दैछ?
रमाइलो हुँदैछ।
त्यो त म त नलाए नि जस्तो लाग्यो। कति फास्ट आइसक्यो कि एकैछिनमा। ल हेर्नुहोस् है, आइसक्यो। हेलो हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि यहाँ सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी दिदी बहिनीहरू चाहिँ बाहिर जान लागेको छौँ साथीहरू। अनि म चाहिँ भर्खरै घरबाट रेडी भएर छोरीलाई रेडी गरेको छु, उसलाई पनि। अनि उसलाई चाहिँ स्कुल पुऱ्याइराखेर म चाहिँ अनि दिदीबहिनीहरू चाहिँ आज सङ्गतिमा जाँदैछौँ साथीहरू। हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ तपाईँहरूलाई म देखाउनेछु साथीहरू, हेर्दै रहनु होला है त। साथीहरू, म चाहिँ गाडीबाट झरेर हिँडेर जाँदैछु। सबैजना साथीहरू चाहिँ पर पर्खिरहनु भएको छ। म चाहिँ हिँड्दै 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 जाँदैछु साथीहरू। ओह, त्यहाँसम्म एउटा गाडी जाँदैन क्या, दुइटा गाडी ती नजिकै, फेरि के गाडी चढ्नु भनेर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु साथीहरू। कम्ता गर्मी भएन साथीहरू, कम्ता गर्मी भएन, थोरै हतारले कुरेको छुइनँ। 9 बजी भेट्ने भनेको थियो नि त साथीहरू, अनि अलिक ढिलो भयो। नानीलाई स्कुल पुर्याएर आउँदा ओर्दा त अलिक ढिलो भयो क्या साथीहरू। अनि म चाहिँ दौडिँदैछु दौडिँदैछु। ओह, अनि फेरि आज त बेसरी घाम लागेको छ क्या साथीहरू। अस्ति चाहिँ हिजो चाहिँ घाम लागेको थिएन, आज चाहिँ घाम लागेको छ है साथीहरू एकदम। त्यही भएर खुसी पनि लागेको छ, तर घाम लागेपछि चाहिँ एकदम गर्मी हुन्छ क्या साथीहरू। आजको मौसम चाहिँ यस्तो छ है ल साथीहरू, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ।
निस्क्यौँ तर आजभोलि काट्ने ठाउँ
ल साथीहरू, हामी चाहिँ गाडी के अरे साथीहरूसँग भेट भएर पनि गाडीमा हिँडिसकेका छौँ।
भ्लग बनाउन।
अनि अरू भाइहरू चाहिँ फेरि बाइकमा आउँदै हुनुहुन्छ। हामी चाहिँ यी सानो सानो नानीहरू छन् नि त यता, अनि हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ साथीहरू।
यता टौदह आउनुहुन्न घुम्नु कहिले कहिले नानी लिएर आउनु नि। कहाँ बस्छ?
उयो घरहरू चाहिँ के गुम्बा हो सबै? ए खोल्सामा यति रमाइलो घरहरू रहेछ है बाक्लो। ल साथीहरू, हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगेका छौँ। अहिले चाहिँ धेरै लामो यात्रा साथीहरू, झन्डै 2 घन्टा जति लाग्यो। अनि बाटोमा खाजा खाँदा खाँदा ओर्दा ढिलै भयो साथीहरू। अनि एकदम गाडीमा आएको, ट्याक्सीमा झन् झन्डै ट्याक्सी पनि लाग्ला गाडी पनि लाग्ला जस्तो भयो क्या। अनि अहिले चाहिँ हामी आइपुगिसकेका छौँ साथीहरू। म तपाईँहरूलाई यहाँको चाहिँ हामी कहाँ आइपुगेका छौँ भनेर म तपाईँहरूलाई बताउने छु ल साथीहरू। ल साथीहरू, हामी आएको ठाउँ चाहिँ यहाँ चाहिँ यस्तो छ है। ल यताबाट हेर्न सक्नुहुन्छ, हामी चाहिँ अलिक गाउँ साइडतिर आएको छौँ। यस्तो छ यहाँको ठाउँहरू चाहिँ माथि माथि डाँडाहरू, सल्लाहको बोटहरू छ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ साथीहरू। हामी चाहिँ यहाँ साथीहरू कुलेखानी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ है साथीहरू। ल आजको चाहिँ मौसमहरू एकदम राम्रो छ साथीहरू, घाम लागिरहेको छ। ल हेर्नुहोस् त है, एकदम दिनहरू सफा भएको छ, एकदम खुसी लागेको छ। हिजो चाहिँ एकदम दिनहरू राम्रो थिएन क्या साथीहरू, अनि आज चाहिँ एकदम राम्रो दिनहरू भएको छ। अनि हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। हामीले आएको ट्याक्सी त्यहाँ रोकिराखेको छ। ल साथीहरू, यहाँ आजको रात चाहिँ हामी यहीँ नै बस्नेछौँ अनि भोलि चाहिँ हामी यहाँबाट जानेछौँ साथी। अनि आज अनि भोलि घर जाने बेलासम्म चाहिँ हामी के के गर्छौँ तपाईँहरूलाई म सबै देखाउने छु ल साथीहरू, हेर्दै रहनु होला। हाम्रो सामानहरू यो साथीहरू, हामी सबैजना चाहिँ यहाँ आएर बसिरहेको छौँ, रेस्ट गरिरहेको छौँ है साथीहरू। यो के खोला हो? यो खोला हो कि के हो यो?
अब एकछिन उनीहरूले जाऊ जानुहुन्छ है।
उता ऊ त्यो के हो त्यो रोकिराखेको पानीमा? यहाँ स्विमिङ पुलहरू छ साथीहरू।
माछा पालेको हो कि?
त्यो के हो के साँच्ची नै?
माछा पालेको हो।
यताको भ्यूहरू चाहिँ यस्तो छ ल साथीहरू, हेर्न सक्नुहुन्छ है। यस्तो छ ल हेर्नुहोस् है साथीहरू, यहाँबाट यता यस्तो देखिन्छ।
लु माथि बोलाउँदै हुनुहुन्छ आफ्नो आफ्नो सामान।
ल अब हामी चाहिँ माथि आफ्नो आफ्नो रुमतिर जानेछौँ साथीहरू। आज चाहिँ हामी चाहिँ कता कता हो, कता कता हो हामी?
नानीको नानीको आमा त म नि हो।
म चाहिँ कता हो?
अब नानी
हो नि त नि गुरुआमा, हामी कता हो गुरुआमा? यतै हो। कता हो हामी?
कतिवटा रुम भन्नुभएको? सिङ्गल नानी बिनाको को छ?
तपाईँसँग चाहिँ को हो?
हामी म त नानी छ लिएको छैन हामी। ल साथीहरू, हाम्रो चाहिँ यतापट्टिको यो चाहिँ ड्याम रहेछ साथीहरू। यहाँ चाहिँ अनि डुङ्गाहरू पनि चढ्न पाइँदो रहेछ। यो माथि डुङ्गाहरू छ साथीहरू। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ, यहाँ हेर्न सक्नुहुन्छ है। हाम्रो यो कोठा अगाडि हो, यता चाहिँ हाम्रो कोठा बुक भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ स्विमिङ पुल चाहिँ यहाँ रहेछ, अलिकति सानो रहेछ। ल हेर्नुहोस्, आजको मौसम चाहिँ सबभन्दा दामी छ है साथीहरू। हजुर आए छिमेकीहरू त अनि माथिल्लो र तल्लो कोठा पऱ्यो नि त। ठिक छ, ओके टोकेबाट बोलेको हामी। ए हुन्छ हुन्छ, भइहाल्छ नि। यहाँ सबैजना चाहिँ के ए स्विमिङ खेल्ने, एकदम छिटो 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 स्विमिङ खेल्ने भनिराख्नु भएको छ। अब यहाँ के के गर्ने भनेर चाहिँ अब सेड्युलहरू बन्दैछ है साथीहरू। यो सल्लाहको रुखहरू हो यो चाहिँ। ल यो चाहिँ हाम्रो रुम हो। यता चाहिँ बाथरुम टोयलेट चाहिँ यता रहेछ, यस्तो रहेछ साथीहरू। होइन, यता चाहिँ हाम्रो बेडरुम यस्तो छ। यहाँबाट चाहिँ सरर हावा आइरहेको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ, यस्तो छ। यहाँबाट चाहिँ मजाले हावा आउँछ है साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँबाट यस्तो मजाले हावा आउँछ है। यहाँको यो झ्यालबाट चाहिँ यस्तो मजाले हावाहरू आउँछ साथीहरू। यहाँ चाहिँ यहाँनिर चाहिँ ल यहाँ चाहिँ टक्क बसेर मजाले उताको भ्यूहरूलाई हेर्न सकिन्छ साथीहरू, रमाइलो हुन्छ। ल हेर्नुहोस्, हिजो आज चाहिँ एकदम हरियाली छ अनि एकदम यो वातावरणहरू होइन, रुखहरू यति राम्रो राम्रो छ कि यहाँ सल्लाहको रुखै रुख रहेछ साथीहरू, सबै सल्लाहको रुख यिनीहरू चाहिँ। अनि एकदम धेरै रमाइलो भइरहेको छ आज चाहिँ, यस्तो छ है। यो लेखाली सल्लाह हो साथीहरू यो चाहिँ। ल साथीहरू, यो चाहिँ रातिको समय हो। आज चाहिँ अघि मेरो मोबाइल चाहिँ यहाँ कोठामा थुन्दिराखेर साथीहरू तर जानुभएछ क्या, अनि त्यही भएर भिडियो बनाउनु नै पाइनँ। अनि अहिले चाहिँ साथीहरू खानासाना खाएर अब हामी चाहिँ यता थोरै सानो कार्यक्रमहरू गरौँ भनेर चाहिँ हामी यहाँ भेला हुँदैछौँ साथीहरू। र यहाँ चाहिँ म तपाईँहरूलाई बाहिरको अलिअलि यहाँबाट देखिने अलिअलि दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु ल साथीहरू।
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ म चाहिँ सिरान फ्लोरमा छु, माथि छतमा। छतबाट चाहिँ यस्तो देखिन्छ तल। अघि हामीले चाहिँ त्यहाँ बसेर खाना खाइसक्यौँ साथीहरू। अनि यहाँनिर आज हाम्रो चाहिँ एकजना भाउजूकै ह्याप्पी बर्थडे थियो। अनि त्यहाँनिर चाहिँ हामी ह्याप्पी बर्थडे सेलिब्रेसन पनि गरिसक्यौँ। अनि यतातिर फोटो खिच्ने ठाउँहरू छ। यस्तै छ साथीहरू। अहिले चाहिँ रातिको टाइम भयो। यो पहाडी पहाडहरू हो गाउँ, यता चाहिँ गाउँ छैन, जङ्गलहरू छ साथीहरू। र हामी चाहिँ अहिले यसो कार्यक्रमको लागि सानो कार्यक्रम गरौँ भनेर चाहिँ आएको छौँ माथि यताभित्र हलमा। यताभित्र चाहिँ आज हामी फेरि सानो खेलहरू खेल्ने कार्यक्रमहरू गर्दैछौँ साथीहरू। यहाँनिर चाहिँ गुड मर्निङ साथीहरू। आज फेरि दोस्रो दिन हामी चाहिँ उठेर राम्री राम्री भएर चाहिँ यतातिर फेरि अर्को ठाउँतिर जान लागेको छौँ। अनि हामी चाहिँ जानुभन्दा अगाडि चाहिँ साथीहरू यहाँ ब्रेकफास्ट लिँदैछौँ। ल साथीहरू, हाम्रो ब्रेकफास्ट चाहिँ हामी चाहिँ आधी आधी पुऱ्याइसकेको छौँ। ल हेर्नुहोस्, यता दिदी हुनुहुन्छ, भाउजू, हाम्रो आमा हुनुहुन्छ यता। ठिक छ मेनुका दिदी? एकदम राम्रो छ, मिठो छ। ल साथीहरू, हामी चाहिँ ब्रेकफास्ट छिटो छिटो लिएर चाहिँ फेरि हामी चाहिँ घुम्न जानुपर्ने छ, बोटिङ गर्न जाँदैछौँ। त्यही भएर तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै रहनुहोला। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्कन लागेको। अनि हामी बोटिङ गर्ने ठाउँ चाहिँ तपाईँहरूलाई म देखाउनेछु, यहाँबाट चाहिँ देखिन्छ साथीहरू। साथीहरू, अब हामी चाहिँ यतातिर जान्छौँ कि जस्तो लागिरहेको छ, कतातिर लानुहुन्छ उहाँहरूले हेर्दै जाऊँ, कहाँसम्म लानुहुन्छ। अनि त्यसपछि बोटिङ गर्दै गएर चाहिँ हामी चाहिँ उता झर्ना छ अरे, झर्नासम्म गएर चाहिँ आज हामी फेरि यतै फर्किनेछौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब फेरि ओह्रालो लाग्यौँ, झर्नातिर लागेको है साथीहरू हामी चाहिँ। ल हेर्नुहोस्, यहाँ तपाईँहरूलाई म बाटो देखाउँदैछु साथीहरू। बाटो चाहिँ यस्तो छ। अहिले हामी तल बोटिङमा जानुको लागि चाहिँ काली निङ्रो हो त्यो, फुलिसक्यो नि, ओरे फक्रिसक्यो। लु जाउँ। आज मेरो कसरी जानु होला है, घुँडा दुखेर।
कति मिठो हुन्छ है मासुभन्दा मिठो जाउँ है
आमामा, मेरो घुँडा दुखेर दगुर्नु दगुर्नु मेरो त आज त बङच्याङ बङच्याङ छु म त, खुट्टा दुखेर घुँडा दुखेर के पो के।
हाम्रो भिडियो बनाइदिउँ न ल। अहिले हामी आउनु त छोरी भेटेपछि
ल साथीहरू, हामी चाहिँ बोट पर्खिरहेको छौँ है, एउटा मात्र छ यहाँ, अट्दैन यसमा। अनि यस्तो छ, अब हामी चाहिँ यताबाट यसरी उता जानेछौँ साथीहरू।
यो नै त घाममा नबस्नु बेबी।
ल साथीहरू, हामी चाहिँ अब जानेछौँ। बोट आइसकेको छ, दुईवटा भइसकेको छ बोट। अब हामी जानेछौँ।
निको निको यता आऊ बेबी।
ल साथीहरू, हामी चाहिँ अब बोटमा चढेको।
एकछिन रोक न, म फोटो खिचौँ।
ल कता कता कसरी बस्ने हो हामी?
हेरेर हिँड्नु है दामी।
ल साथीहरू, हामी चाहिँ बोटमा चढिसकेको छौँ। बस्नु पर्यो ल। हजुर, मम्मीको काखमा होला नि कि? खोइ ऊ ज्याकेट कहाँ छ त? खोइ साथीहरू, हामी चाहिँ हिँडेको। अब यहाँबाट हामी चाहिँ मोहिनी झरनातिर लागेको है साथीहरू। त्यो त म त नलाए नि जस्तो लाग्यो।
के नि हेर, यसो गर न, यसो गर न।
झोलुङ्गे पुल ऊ माथि रहेछ है। ल
हामीले पनि त भेट्नु।
साथीहरू, कस्तो लाग्दैछ? हामी कहाँ जाँदैछौँ?
मोहिनी झरना।
राम्रो झर के हो रहेछ, झोलुङ्गे पुल रहेछ हौ यहाँ त। मोबाइल खस्छ नि, मलाई कस्तो डर लागिरहेछ।
मलाई त यो पानीमा पौडी खेल्न मन लाग्यो।
कति चिसो छ जस्तो छ है। गयो हामीलाई चाहिँ अब छोडिराख्यो, हिँड्दा हिँड्दा हत्ते होला हो। त्यो दाइ चाहिँ कति मजाले जानुभयो ल। कस्तो राम्रो सिन आउने रहेछ। यो चाहिँ कलर पत्ता भन्छ अरे साथीहरू यसलाई। यो अमेरिकातिर पाउँछ अरे, नेपालमा नि पाउँदो रहेछ भन्दै हुनुहुन्छ आमाले। कलर पत्ता साथीहरू।
1 2 3 1 2 3 1 2 3।
ल साथीहरू, झोलुङ्गे पुल है, झोलुङ्गे पुल है। साथीहरू पारीबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ आउँदै आइसकेका छौँ साथीहरू।
छिटो आउनु न, यहाँ आउनु न, हामी त हाइकिङ गएको बेला।
यहाँ हाम्रो ठुलो ठुलो बडीगार्डहरू छन् दुईजना, अहिले जोस र जाँगरमा छन्। अब उकालो चढेपछि चाहिँ होस न हवास हुने होला। ल साथीहरू, उकालो सुरु भयो अब। उकालो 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 रहेछ कि के हो साथीहरू। अब त मामा हेर्नुहोस्, ए यसरी यसरी जाँदा जाँदै यस्तै उकालो उकालो रहेछ साथीहरू। उफ, ल हेर्नुहोस् बाटो यस्तो रहेछ। खुट्टा दुखिरहेछ मेरो घुँडा, के भयो साथीहरू? हिजो बेलुकादेखि दुखेको, आज हाइकिङ हिँड्नु परेको, हाइकिङ जानु परेको, के गर्नु साथीहरू, यस्तो उकालो छ अब। उफ, यहाँ बहिनीको टोपी लगाइराखेको छु म चाहिँ, गर्मी भएर, ए घाम भएर साथीहरू। स्विजरल्यान्ड है साथीहरू, स्विजरल्यान्ड। ए साथीहरू आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि नानीहरूसँग कुद्दैछु। हेर्नुहोस् त,
सिचुएसन अर्कै होला नि त्यही बेला।
आउनुहोस् है, आउनुहोस्।
ओ गुड गर्ल।
ए हामी कहाँबाट आएको? त्यही पुलदेखि आयो होइन, नजिकै हो नि। तपाईँहरू धेरै फ्या फ्या भएर पो त त्यही पुलबाट आएको त हो नि।
हो,
देख्छ पो त्यही पुल त कहिले उक्लेर सकेको होइन।
कति राम्रो देखेको हो यहाँबाट त, तिनतिर गएको रहेछ यो। यहाँबाट चाहिँ यस्तो भ्यूहरू देखिन्छ साथीहरू। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो नेपालको स्विजरल्यान्ड जस्तै हो।
उसको भ्लग फेरि खतरै रहेछ।
ल साथीहरू, हामी चाहिँ यहाँ झर्नाको छेउछाउ आइसक्यौँ, झर्ना देखिसक्यो साथीहरू। म तपाईँहरूलाई पनि देखाउँछु। ल हेर्नुहोस् है, झर्ना चाहिँ यहाँ रहेछ है साथीहरू। ल हामी चाहिँ मोहिनी झर्ना हेरेर ल उहाँदेखि आएको छौँ साथीहरू, कति टाढोदेखि हेर्न सक्नुहुन्छ है।
जाउँ जाउँ जाउँ, अब त हिँड्नु नि मजा आउँछ।
यो ओह्रालोले पनि आज त अब एकछिनमा पो रुवाउँछ त। ल साथीहरू, यसरी यताबाट झरेर चाहिँ यसलाई चाहिँ मोहिनी झर्ना भन्दो रहेछ। यो चाहिँ मोहिनी खोला हो कि कसो हो, अनि त मोहिनी झर्ना भन्दैछन्। ल साथीहरू, खेल्ने ठाउँ यस्तो रहेछ। गाउँघरको याद आइरहेको छ है साथीहरू। यहाँ चाहिँ यस्तै ठाउँमा हिँडेको हुर्केको त्यही भएर हेर्नु न। ल अब चाहिँ हामी चाहिँ ठ्याक्कै मोहिनी झर्नामा आइपुग्यौँ। हेर्नुहोस् कति शीतल हावा आइरहेको छ। यो झर्नाको हावाहरू चाहिँ एकदम शीतल आइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। पहाडबाट झरेको पानी कति सफा छ साथीहरू। ल हेर्नुहोस्, नजिकबाट हेर्नुहोला साथीहरू। ल हेर्नुहोस्, मोहिनी झर्नाको चाहिँ हामी नजिकमा आएका छौँ। यो चाहिँ माथिबाट झर्दो रहेछ साथीहरू। हेर्नुहोस् त पानीको यस्तो छाल झर्ना कति राम्रो छङछङ बगिराखेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यहाँ तल चाहिँ हल्का पोखरी जस्तो नि रहेछ, यहाँ पनि गएर खेल्न सकिन्छ। तर एकदम पानीको प्रेसर फोर्सहरू आइरहेको छ क्या साथीहरू हावाले, अनि यहीँ नै भिजिसक्यो क्या। हेर्नु न म त यस्तो भइराखेको छ। ल हेर्न सक्नुहुन्छ यस्तो मजाले यस्तो। ल यहाँ दिदीबहिनीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ साथीहरू, पानीमा सबै भिजेर। ल हेर्नुहोस् त रमाइलो गर्दै हुनुहुन्छ है, रमाइलो आज। सिस्नो चाहिँ दामी छ है, दामी छ। ल हेर्नुहोस् यति राम्रो सिस्नोहरू छ। यतातिर चाहिँ सिस्नो पाइँदो रहेछ। अनि हामी दिदीले चाहिँ टिप्दै हुनुहुन्छ यस्तो। यो चाहिँ एकदम अब सबै थोक पाउने के, सल्लाहहरू पनि पाउने। अनि जङ्गल हेर्नु नि त्यो लहराहरू, अनि त्यसपछि यो अनि उतिसको रुखहरू पनि पाउँदो रहेछ साथीहरू यहाँ चाहिँ। अनि सिस्नोहरू त अब कति हो कति साथीहरू टन्नै पाउँदो रहेछ। यस्तो राम्रो राम्रो सिस्नोहरू हेर्नु न यहाँ। अनि हामीलाई चाहिँ सिस्नो एकदम मनपर्छ, त्यही भएर टिप्दै हुनुहुन्छ दिदीले। बोटिङ हुँदैछ साथीहरू, कस्तो राम्रो देखिँदो रहेछ। ए अब त्यहाँ घुमाएको रहेछ साँच्ची ऊ। अब हामीलाई नि घुमाउँछ नि त्यसरी नै। ए फनक्कै घुमाउँछ होला हामीलाई नि। ल यहाँ चाहिँ आज हाम्रो लागि खाना बन्दैछ। यहाँनिर खाना बन्दै हो दिदी। यी हाम्रो दिदीले चाहिँ यहाँ खाना तरकारीहरू
ए मलाई त थाहा भएन भयो।
खानाहरू बनाउँदै हुनुहुन्छ। यो गाउँको भाले काटेर दिदीले चाहिँ तरकारी पकाउँदै हुनुहुन्छ, मसला पिस्दै हुनुहुन्छ साथीहरू। अब हामी चाहिँ एकछिन रेस्ट गर्नेछौँ अनि हामी खाना खानेछौँ। खाना पाकिसकेको छ, हाम्रो चाहिँ आइसकेको छ भात तरकारीहरू। अब हामी चाहिँ खाना खानेछौँ साथीहरू। खाना खाएर चाहिँ हामी लाग्नेछौँ अब चाहिँ।
आलु लिएर आउन आलु।
ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि ओह्रालो लागिसकेको छौँ, पुलमा आइपुगिसकेका छौँ साथीहरू। पानी पर्नु लाग्यो हेर्नु न, दिन त एकैछिनमा यस्तो भइगयो। त्यही भएर हामी दगुर्दैछौँ, घुँडा दुखेर हिँड्नु भएको छैन साथीहरू, गाह्रो भइरहेछ। तैपनि हामी चाहिँ हिँड्दैछौँ, के गर्नु। अब तल बोटमा चढेर फेरि बोटिङ नगरी पारी पुग्न सकिँदैन, होटलमा बोटिङ गरेर पारी जानुपर्नेछ। यता माथिहरू आउँदै हुनुहुन्छ, कोही माथि आउँदै हुनुहुन्छ, खोइ कहाँ आइपुग्नु भयो। उफ, माथि आउँदै हुनुहुन्छ है साथीहरू। उफ, ए लास्ट हतार भयो साथीहरू, छाता छैन त्यही भएर चाहिँ गाह्रो भयो कि अलिकति हिँड्नु नमिलेर। हेर्नु न हल्लिएर क्यामेरा। ओ पारी पुगिसक्नु भएको छ भाइहरू आमाहरू चाहिँ। गर्मी भएर साथीहरू कपाल पनि पोको पारेर कुद्दैछौँ। यहाँ चाहिँ हावा आउँदो रहेछ, सिरिरिरिरी शीतल भइराखेको छ यहाँनिर चाहिँ। हामी चाहिँ आज होटलमा बिहान ब्रेकफास्ट लिएर खाएर मात्रै हिँडेको थियौँ नि त। अनि बाटोमा खाजासाजा बनाएर खाना बाटोमा चाहिँ खाना बनाउनु लागेको थियौँ। अनि फर्केर अनि आउँदाखेरि चाहिँ खानासाना खाएर आउँदा ओर्दा र ढिलो भइगयो साथीहरू। फेरि अब कोही हिँड्न सक्ने हिँड्नु नसक्ने छन् कोही, अनि फेरि बच्चा बच्चीहरू पनि छन् नि त। अनि बच्चा बच्चीहरूलाई डोर्याउँदा उकालो ओह्रालो अब काठमाडौँमा सम्ममा हिँड्ने बस्ने बानी भएको, अनि के भन्छ उकालो ओह्रालो गर्दाखेरि त अलिक गाह्रो भइहाल्छ नि त। अनि त्यही भएर हिँड्नलाई चाहिँ अलिक गाह्रो भइरहेको छ साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जङ्गल छ है। फेरि यो जङ्गलको उतापट्टि गइसकेपछि चाहिँ बल्ल अनि हाम्रो चाहिँ बोटहरू चाहिँ चढेर अनि जानुपर्छ साथीहरू। कस्तो दिउँसै रात पऱ्यो साथीहरू। ल साथीहरू, यो चाहिँ हामीलाई लिन आएको बोट हो, हामीलाई लिन आइसक्यो साथीहरू। कति फास्ट आइसक्यो कि एकैछिनमा। ल हेर्नुहोस् है आइसक्यो। दिन पनि एकैछिनमा बादलले ढाकिसक्यो साथीहरू। ल अब हामी चाहिँ जानेछौँ।
हामी चाहिँ हिँडेको साथीहरू, हिँड्यौँ है, हिँड्यौँ। हामी चाहिँ अब फेरि फर्केको होटलतिर।
आएर है साथी हो।
सियोना, रमाइलो भएको छ? ल, हामी चाहिँ बोट पनि चढेर पनि वारी आइसक्यौँ हामी सबैजना। कति छिटो रात परे जस्तो भयो नि। हैट। अब फेरि अलिकति उकालो चाहिँ स्याहाँ स्याहाँ पार्नै छ नि त फेरि। ठुला ठुला मान्छेहरू ल आउनुहोस् है, आउनुहोस्। आहे। ल, हाम्रो ग्रुप है साथीहरू। ल, हामी चाहिँ आइपुग्यौँ होटलमा चाहिँ। अब आफ्नो आफ्नो ब्याग बोकेर हामी फेरि लाग्नेछौँ। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट चाहिँ कुलेखानी भिलेज रिसोर्ट हो यो चाहिँ साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ लागेको, हिँड्न लागेको, रेडी हुँदैछौँ साथीहरू। यहाँ अब ट्याक्सीहरू केही पठाउहरू पाएन। अनि अब हामी चाहिँ यहाँ माथि बजारसम्म आधी आधी गर्दै बाइकले लानुहुन्छ। अनि त्यसपछि फेरि हामी त्यहाँबाट चाहिँ गाडीहरू खोजेर पक्रेर जाने निर्णय गरेका छौँ साथीहरू। हेर्दै रहनु होला है। ल साथीहरू, आज चाहिँ फेरि अर्को दिन है साथीहरू। किन आज अर्को दिन भयो भन्दाखेरि चाहिँ साथीहरू, हिजो चाहिँ हामी एकदम ढिलो ढिलो पनि आइपुग्यौँ साथीहरू। अनि एकदम थकाइ लागेको थियो कि हाइकिङ गएको कारणले गर्दाखेरि चाहिँ एकदम उकालो ओह्रालो थियो नि त। अनि हिँड्दा हिँड्दा अनि फेरि अलि हतार हतार पनि भयो झर्ने बेलामा ओह्रालो, अनि एकदम थाकियो के साथीहरू। अनि फेरि होटलमा आइपुगेर अनि फेरि गाडी खोज्दाखेरि त साथीहरू गाडी नपाएर अनि त्यहाँबाट गाडी पनि पाउने रहेछ, तर 3 बजीको गाडी पाउने रहेछ साथीहरू। त्यसपछि त्यो गाडी छुटिगयो, त्यसपछि हामीले गाडी नै पाएनौँ साथीहरू। अनि त्यसपछि हामीले पठाउहरू बुक गरेर जानु पर्ला भनेर पठाउ, ट्याक्सीहरू, बाइकहरू हेरेको केही पनि नपाउँदो रहेछ साथीहरू त्यहाँनिर है, केही नदेखाउने के। अनि त्यसपछि हामी त के गर्ने गर्ने भयौँ। त्यसपछि फेरि अलिक माथि चाहिँ कलङ्की चोक भन्ने रहेछ साथीहरू। अनि हामी चाहिँ त्यहाँ चाहिँ भाइहरूले बाइकमा पालै पालो बाइक र स्कुटीमा दुईजनाले ओसार्नु भयो हामीलाई। अनि त्यसपछि त्यहाँ आयौँ। त्यहाँ आएर चाहिँ हामी चाहिँ फेरि साथीहरू वेट गरेर पर्खिँदा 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 गरेर अनि फेरि हामीले चाहिँ त्यो गाउँबाट आउने गाडी, हेटौडाबाट आउने गाडीहरू हुन्छ नि त, अनि हेटौडा टु काठमाडौँ आउने गाडी चाहिँ हामीले फेरि त्यो जिपहरू पायौँ। अनि त्यो सुमोमा चाहिँ साथीहरू हामी तिनजना चाहिँ त्यसमा चढेर आयौँ। अनि अरू भाइ बहिनीहरू चाहिँ स्कुटी र बाइकमा आउनुभयो। अनि साथीहरू आउँदा आउँदै आउँदा आउँदै त एकदम थकाइ लाग्यो कि साथीहरू। त्यसपछि घरमा 7 बजेतिर आइपुगेको थियौँ साथीहरू। अनि त्यसपछि चाहिँ घरमा आएँ, एकदम थकाइ लाग्यो, एकछिन बस्यो, त्यसपछि खानासाना खाइयो। त्यसपछि त मैले भिडियो इन्ड गर्नै बिर्सेछु साथीहरू। त्यसपछि म त भक्लकै सुतिहालेछु के। अनि त्यसपछि साथीहरू ला उठेपछि त भिडियो इन्ड गरेकै छैन मैले त। अनि त्यसपछि साथीहरू फेरि अनि मैले चाहिँ आज फेरि यो भिडियो चाहिँ इन्ड गर्न लागिरहेको छु साथीहरू। अनि तपाईँहरूलाई चाहिँ यसपालिको मेरो भिडियो कस्तो लागेको छ साथीहरू, मेरो भिडियोलाई एक लाइक अनि सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ र मेरो भिडियो मार्फत जोडिनु भएको छ भने, मेरो भिडियोसँग जोडिनु भएको छ भने मेरो भिडियोलाई एक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि आउने दिनहरूमा अनि साथीहरू, अनि फेरि म आउने दिनहरूमा म यस्तै यस्तै भिडियोहरू फेरि ल्याउने नै छु।
आउने दिनहरूमा म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्ने नै छु, अझ नयाँ नयाँ भिडियोहरू भन्दै आजको भिडियोबाट त म जानै पर्छ साथीहरू, त्यसैले आजको भिडियोहरूमा बिदा हुन्छु। ओके साथीहरू, बाई बाई। ल साथीहरू, अब हाम्रो भाइहरू चाहिँ बहिनीहरू चाहिँ अरू बाइकमा आउनुहुन्छ, हामी चाहिँ यो सुमोमा जाँदैछौँ साथीहरू। यहाँ बल्ल बल्ल गाडी पाएका छौँ हामीले, कुर्दा कुर्दा हामी चाहिँ यो बारीमा जाँदैछौँ साथीहरू। ल साथीहरू, आज चाहिँ फेरि अर्को दिन है साथीहरू। किन आज अर्को दिन भयो भन्दाखेरि चाहिँ साथीहरू, हिजो चाहिँ हामी एकदम ढिलो ढिलो पनि आइपुग्यौँ साथीहरू। अनि एकदम थकाइ लागेको थियो कि हाइकिङ गएको कारणले गर्दाखेरि चाहिँ एकदम उकालो ओह्रालो थियो नि त। अनि हिँड्दा हिँड्दा अनि फेरि अलिक हतार हतार पनि भयो झर्ने बेलामा ओह्रालो, अनि एकदम थाकियो के साथीहरू। अनि फेरि होटलमा आइपुगेर अनि फेरि गाडी खोज्दाखेरि त साथीहरू गाडी नपाएर अनि त्यहाँबाट गाडी पनि पाउने रहेछ, तर 3 बजीको गाडी पाउने रहेछ साथीहरू। त्यसपछि त्यो गाडी छुटिगयो, त्यसपछि हामीले गाडी नै पाएनौँ साथीहरू। अनि त्यसपछि हामीले पठाउहरू बुक गरेर जानु पर्ला भनेर पठाउ ट्याक्सीहरू बाइकहरू हेरेको केही पनि नपाउँदो रहेछ साथीहरू त्यहाँनिर है, केही नदेखाउने के। अनि त्यसपछि हामी त के गर्ने गर्ने भयौँ। त्यसपछि फेरि अलिक माथि चाहिँ कलङ्की चोक भन्ने रहेछ साथीहरू। अनि हामी चाहिँ त्यहाँ चाहिँ भाइहरूले बाइकमा पालै पालो बाइक र स्कुटीमा दुईजनाले ओसार्नु भयो हामीलाई। अनि त्यसपछि त्यहाँ आयौँ। त्यहाँ आएर चाहिँ हामी चाहिँ फेरि साथीहरू वेट गरेर पर्खिँदा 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 गरेर अनि फेरि हामीले चाहिँ त्यो गाउँबाट आउने गाडी, हेटौडाबाट आउने गाडीहरू हुन्छ नि त, अनि हेटौडा टु काठमाडौँ आउने गाडी चाहिँ हामीले फेरि त्यो जिपहरू पायौँ। अनि त्यो सुमोमा चाहिँ साथीहरू हामी तिनजना चाहिँ त्यसमा चढै आयौँ। अनि अरू भाइ बहिनीहरू चाहिँ स्कुटी र बाइकमा आउनुभयो। अनि साथीहरू आउँदा आउँदै आउँदा आउँदै त एकदम थकाइ लाग्यो कि साथीहरू। त्यसपछि घरमा 7 बजेतिर आइपुगेको थियौँ साथीहरू। अनि त्यसपछि चाहिँ घरमा आएँ, एकदम थकाइ लाग्यो, एकछिन बस्यो, त्यसपछि खानासाना खाइयो। त्यसपछि त मैले भिडियो इन्ड गर्नै बिर्सेछु साथीहरू। त्यसपछि म त भक्लकै सुतिहालेछु क्या। अनि त्यसपछि साथीहरू ला उठेपछि त भिडियो इन्ड गरेकै छैन मैले त। अनि त्यसपछि साथीहरू फेरि अनि मैले चाहिँ आज फेरि यो भिडियो चाहिँ इन्ड गर्न लागिरहेको छु साथीहरू। अनि तपाईँहरूलाई चाहिँ यसपालिको मेरो भिडियो कस्तो लागेको छ साथीहरू, मेरो भिडियोलाई एक लाइक अनि सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नु होला है साथीहरू। अनि यदि कोही नयाँ साथीहरू हुनुहुन्छ र मेरो भिडियो मार्फत जोडिनु भएको छ भने, मेरो भिडियोसँग जोडिनु भएको छ भने मेरो भिडियोलाई एक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। आउने दिनहरूमा म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्ने नै छु, अझ नयाँ नयाँ भिडियोहरू भन्दै आजको भिडियोबाट त म जानै पर्छ साथीहरू। त्यसैले आजको भिडियोहरूमा बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।